सम्पूर्ण देश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुहुने दर्शकवृन्दहरूप्रति मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज हामी विशेष गरेर अहिलेको समसामयिक विषयमा हामी छलफल गर्न गइरहेका छौँ र आज मेरो अगाडि हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका सल्लाहकार मसँग आज यहाँ उपस्थित हुनुहुन्छ, हर्क साम्पाङ समूहको है।
हर्क साम्पाङ समूहको।
उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ र उहाँसँग केही समसामयिक विषयमा अनि धरानको विषयमा र समग्र उहाँको दृष्टिकोणमा अनि आज समाज कुन गतिमा जाँदैछ र कहाँ पुग्दैछ भन्ने विषयमा उहाँसँग हामी छोटो भलाकुसारी गर्नेछौँ। उहाँको हामी परिचयबाटै हामी सुरुवात गर्नेछौँ। बुवा, यहाँलाई स्वागत छ, नमस्कार।
ल, मेरो पनि नमस्कार, धन्यवाद।
के आराम हुनुहुन्छ?
अहिलेसम्मको परिणाम एकदम उत्साहपन छ, एकदम उत्साहपन छ, खुसियाली छ।
अच्छा है, उत्साह छ, खुसियाली छ। कुरामा भित्र छिर्नुभन्दा अगाडि साधारण कुरा म यहाँको मार्फतबाट जानकारी लिन चाहन्छु। खासमा बुवाको जन्म चाहिँ कहाँ भएको?
जन्म मेरो खोटाङ जिल्लाको राजापानी, पहिले त अब राजापानी गाविसै थियो, अहिले त्यसलाई फेरबदल भएर अहिले 11 नम्बर वडा भएको छ। 9वटा वडालाई एउटा वडा बनाउने जिम्मेवारी पाएका कारणले गर्दाखेरि यो हाम्रो चाहिँ एउटा नीति का कारणले गर्दाखेरि अहिले 11 नम्बर वडामा छु म।
खोटाङ अहिले 11 नम्बर भएको छ।
खोटाङको राजापानी।
ठिक छ। भनेपछि यहाँ अब हामीले देख्दाखेरि यहाँ सामाजिक कार्यमा एकदमै रमाउँदै लागेको हामीले देखेका छौँ। तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो कि म चाहिँ समाजको निम्ति केही गर्नुपर्छ, समाजका लागि चाहिँ मैले केही प्रयत्न गर्नुपर्छ समाजलाई परिवर्तन गर्नको लागि भन्ने यो मन, यो उत्कट इच्छा चाहिँ तपाईँलाई कहिलेदेखि जाग्यो?
यो त मलाई त भर्स किनभने म अलिक बच्चैपनदेखिको म अलिकति अब उत्साहपल मान्छे नै जस्तो मानेर अरूले पनि धेरै, किनभने यो मान्छेले गरी खाँदैन त यताउता, म छटपटे मान्छे थिएँ क्या। म सानैदेखि बच्चापनदेखिको चाहिँ अलिक त्यस्तै उस्तै अराएको पनि नमान्ने, काम पनि नगर्ने, हो अब अलि बरालिने त्यस्तो खालको देखिने। म अब कसैसँग चाहिँ अलिक अब म एउटा हपसी दपसीमा अब कसैले अब अलिकति पछाडि पार्छु भन्दा म पर्न नमान्ने खालको, म त्यस्तो खालको थिएँ बच्चैपनदेखि नै।
नटेरिहाल्ने भनौँ न।
यो त फटा हुने रहेछ, यो काम नदिनुहोस् मान्छेले भन्ने खालका मान्छेहरू पनि अहिले छँदैछन्, जीवितै छन्। तर पनि म किनभने मैले त्यहाँ मेरो पाला मैले गरी खाएको देख्दाखेरि तिनै मान्छे अलिकति फेरि खुसियालीमा रहे। अहो यो त किनभने यो त्यस्तो खालको त्यो समयले गर्दाखेरि त्यस्तो खालको उचापन भएको। म उर्दा तरिकाको पहल गर्ने मान्छे फेरि म त्यो यस्तो उस्तो होइन। अब म फेरि कस्तो भने कोही कोही बेला चाहिँ गर्नु भनेको कुरा नगर्ने, नगर्नु भनेको कुरा गर्ने, त्यस्तो खालको पनि म अलि छटपटे मान्छे, अलिकति म अलिक सानैदेखिको सानो अग्लो अहिले यहाँ छु भने एकछिनमा अब त्यस्तै उस्तै मान्छे एक दिनको बाटो हिँड्नु पर्ने ठाउँमा म एकछिनमा पुगिदिन्थेँ, त्यहाँबाट फेरि फर्केर त्यसरी आउँथेँ। म त्यस्तो खालको, म मेरा साथी, मलाई चाहिँ साथी चाहिने बढी मात्रामा। म साथी कस्तो भने मेरो चाहिँ कस्तो भन्नु छ भने अब कोही कोही चाहिँ मान्छे अब अलिकति बिग्रिएका मान्छेसित, अलिकति खतरा मान्छेसित साथघात जोड्ने, अलि बाल आफूभन्दा तल्ला अलिकति साना बच्चाहरूसँग लाग्ने गर्छन् भने म चाहिँ आफूभन्दा अलिकति ठुला मान्छेसँग घोलमेल गर्दै अगाडि बढेर आएको। म घोलमेलमा चाहिँ अलिकति ठुलो मान्छेसँग अलिकति भएदेखि बुद्धि सिक्न पाइने, अलिक उनीहरूसँग के भने अब हामी किनभने उहाँहरूसँग लाग्दाखेरि अलिकति दिमाग पातलो हुने, बाक्लो दिमाग हुने चाहिँ उनीहरूले उहाँहरूको आगो ताप्ने बुढाको कुरो सुन्नु बुढाको भनेको छ भनेर चाहिँ हरेक कुरामा म त्यसरी चाहिँ अगाडि बढेर अहिलेको परिणाममा म यस्ता तरिकाले म अहिले उहाँबाट, म खोटाङबाट आएको, म 75 साल यो धरानमा म ओर्लिएको भनेको चाहिँ 75 साल वैशाखको 14 गते, वैशाखको 14 गते, अहिले 7 वर्ष पुगेर अब 8 लाग्दैछ।
वैशाख 14 8 लाख।
म यो यहाँ ओर्लिएको हुँ।
म थोरै पर्सनलमा जानु चाहेँ। बुवा, तपाईँ कति वर्ष पुग्नुभयो होला?
म अहिले यो वैशाखले त म 67 नै पुगेँ भनौँ न, पुगेँ।
67।
तर म साउनमा मात्रै 67 पुग्छु।
67 पुग्नुभयो
67 वर्ष पुगेर 68 लाग्छु साउन 20 गते का दिनबाट, 20 गते सोमबारबाट
भनेपछि 6 दशक त यहाँले पार गरिसक्नु भएको छ है।
पार गरिसकेको मैले। अब के
यत्रो दशकहरू तपाईँले पार गर्दै गर्दाखेरि होइन, सानो हुँदै जवानमा, जवानपछि वयस्क हुँदै यहाँ वृद्ध अवस्थामा आइसक्नुभयो र तपाईँले समाजलाई अहिलेको परिस्थितिमा कसरी मूल्याङ्कन गर्नुभयो? यत्तिका तपाईँले तहहरूलाई चाहिँ पार गर्दै आउनुभएको छ, वास्तवमा हाम्रो समाजलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हाम्रो समाजलाई चाहिँ मैले मूल्याङ्कन गर्ने भनेको चाहिँ भर्सक हाम्रो समाजलाई मूल्याङ्कन, हाम्रो समाजलाई डोर्याउनु पर्ने, हामीलाई हाम्रो समाजलाई चाहिँ हातेमालो गरेर आउनु पर्ने रहेछ भनेको चाहिँ मैले योभन्दा माओवादी कालबाट यता मात्रै हो।
माओवादी
माओवादी काल जुन नन्द काल देशमा जन्मियो त्यहाँबाट चाहिँ म जम्मा 2052 साल फागुन 1 गतेका दिन माओवादीहरूले दुई रोल्पाबाट चाहिँ जङ्गल पसेर त्यसमा 56 सालमा अब लगभग 4 वर्ष जङ्गल बसेर 56 सालमा माओवादीहरू जङ्गलबाट के अरे फिल्डमा उत्रिएर अब जिल्ला जिल्ला।
माओवादीमा नि हिँड्नुभयो तपाईँ?
म माओवादी होइन त नि, र त त्यो माओवादीमा हिँडेकै कारणले अलिकति म यतिको अब किनभने बोल्न के भने अब मान्छेसँग घोलमेल हुन, आदान प्रदान गर्न, मान्छेसँग चाहिँ उ गर्ने भएको यो माओवादीकै कारणले हो।
हिँड्नुभयो, जनयुद्ध लड्नुभयो भनेपछि तपाईँले युद्ध नि लड्नुभयो, बन्दुक उठाउनुभयो भनेर
युद्ध लडेको त नि मलाई त अहिले म त पक्राउ खाने, पक्राउ खाएर चाहिँ म उ गरेर चाहिँ म तारिकमा छुटेर चाहिँ म तारिक खेपेको मैले जिल्लामा कतिचोटि तारिक खेपेको हो। माओवादीले माओवादीका के अरे माओवादी पाटाबाट होइन आर्मी पक्षबाट चाहिँ मलाई पक्राउ भयो। एक दिनभरि हिरासतमा राखेर चाहिँ मलाई के अरे भने यो एउटा हाम्रो झुसिले भन्छौँ, झुसिले भन्दा परतिर एउटा त्यो हाम्रो चाहिँ खोस्टेल्ली भन्छौँ, त्यो पहिले त डाँडाखोडाको जग्गा हो। खोस्टेल्लीका टाहारमा लगेर मलाई एक दिनभरि 175 जनाका ग्याङले मलाई घेरामा राखेर मलाई त्यसरी पक्रेर राखेको हो एक दिनभरि।
किन माओवादीमा हिँड्नुभयो भयो?
म माओवादीमा किनभने माओवादीमा मैले हिँड्नुपर्ने कारण चाहिँ के भयो भने हाम्रो किनभने केही न केही हाम्रो यो हामी त पिछडिएको वर्ग, पछाडि पारेको समुदाय हामी त, किनभने हिँड्नु चाहिँ कस्तो छ भने हुन चाहिँ अब यो देशमा विश्वमा कामी र के अरे कुकुरभन्दा ठुलो त वस्तुमा कुकुर, मान्छेमा कामीभन्दा ठुलो त केही पनि होइन रहेछ।
के बाध्यता पर्यो?
तर यो चाहिँ यही काम गर्ने मान्छेलाई चाहिँ ठुला ठुला काम गरेर ठुला ठुला आयोजना गर्ने मान्छेहरूलाई चाहिँ मुनिबाट पारेकाले गर्दा माओवादीले झल्का देखाएर माओवादीले अब सबै हामी गोलबन्द, सबै हामी एकता, यहाँ जात भन्ने कुरा दुईजना महिला र पुरुष।
भनेपछि जातिको उत्थान गर्नको लागि तपाईँ माओवादीमा हिँड्नुभयो,
म जातीय वर्ग लडाइँको म उत्थापनबाट म उठेर म त्यसरी चल्दै खेल्दै आएको मान्छे, म खारिएर आएको। म चाहिँ किनभने मेरो अलिकति शिक्षामा मेरो अलिकति हुन त मैले यो भन्ने पर्छ, शिक्षामा मेरो अलिकति रोक लागेकाले मेरो पठन पाठनमा मेरो अलिकति कमजोर भएकाले मात्रै नभए पठन पाठन भए त मलाई एउटा ठाउँमा लगेर मलाई ठाउँ दिन्थे, मलाई बाँधी यसरी खुला भएर हिँड्न पनि पाउँदिन्थे, लगेर बाँधिहाल्थे। जुन रुखो बोक्रो त्यसमा लगा अहिले मिन बिसु गराउन टाँसेको छैन। उनले दलित कोटाबाट हामी समग्र हाम्रो यो चाहिँ सुनसरीको दलित कोटाबाट उहाँलाई पठाएको होइन त। उहाँले दलितको अर्थमा केही बोल्न सक्नु भएको छ? बोल्न दिएको छ
किन दिएन होला?
त? उहाँले किन दिएन त भनेपछि त्यो बोल्न दिँदा सबै दलितहरूको इच्छा आकाङ्क्षा उक्सिन्छ र फेरि हामीलाई चाहिँ अलिकति दमन गर्छन् भनेर हामीलाई मुनिबाट अहिले राखी छोड्ने उहाँहरूको तह त्यस्तो हो। पहिले हाम्रा उत्साह वर्गहरूले
बुवा, म थोरै पछाडि जान चाहेँ। तपाईँले अब जातिकै उत्थान गर्नको निम्ति चाहिँ यहाँ चाहिँ माओवादीमा लाग्नुभयो है।
हो।
तपाईँले विगतमा जातकै आधारमा चाहिँ के कस्तो विभेदहरू चाहिँ भोग्नुभयो सुनाउनुहुन्छ?
विवेक त मैले कतै कतै त मैले किनभने अलिकति यो शान्तिपूर्ण त्यो द्वन्द्वकालमा त विवेक त्यति कतै भएन, उही त्यस्तै अब तिनजना मात्रै विवेक भएन। मैले अब त्यो मात्रै अब छेत्री बाहुन यता उता त्यति बेला जहाँ पनि म अब डबल टी भएर हिँडेको मान्छे हुँ। अब कसैले त्यहाँ छुइछ यताउता भनेनन्। अब म किन बाहुनकैमा पनि अब किनभने अब यताउता यस्तो उस्तो कुराकानी भएन, भएन। अब जातभात सोधिने पनि त्यति बेला कुरा थिएन। अब के थरी भनौँ भने त्यस बेला अब कामीले म यस्तो भन्ने खालको कुरा कामीले दमाई अब कामीले दमाई पनि भन्न भनिन्थ्यो, हामी दमाई हौँ भन्न, बाहुनका घरमा दमाई हौँ भन्दा पनि त्यहाँ यसो उसो गरेर बोल्ने ठाउँ थिएन त्यति बेला।
बोल्ने ठाउँ थिएन। यो के द्वन्द्वकालसम्म मात्र सीमित रह्यो कि यो अब तपाईँलाई विभेद नगर्ने, पछि द्वन्द्वकाल पछिबाट फर्किसकेपछि जब शान्ति प्रक्रियामा आयो त्यसपछि चाहिँ के त्यो जातीय विभेदहरू भोग्नु त्यस्तो परेको थियो?
अब त्यस्तो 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 छैन, तर पनि अलिअलि त फेरि फेरि फर्किन चाहिँ खोज्यो। तर किनभने यो खोजाउने कारण केले भने अब यो किन द्वन्द्वकालमा किनभने हिजो यो व्यक्तिले गर्यो क्या, पार्टीले गरेको होइन, व्यक्तिले फेरि त्यस्तै खालको भएर चाहिँ अहिले हरेक कुरामा हरेक क्षेत्रमा उहाँहरूले कुरा नबुझेकै कारणले गर्दाखेरि अब अहिले फेरि त्यो के हो भन्नुहुन्छ भने एमाले र माओवादी गठबन्धन गरेपछिको अब हाम्रो किनभने हामी फेरि उही ठाउँमा झन्डै पुगिरहेका छौँ। यो भनेको त किनभने त्यही एमालेसँग त्यही काङ्ग्रेससँग फुटेर गएर आज द्वन्द्वकाल गएर 17,000 मान्छे मारिएका होइनन् र, 17,000 मान्छेले रगत बगाएको होइन र। आज विपत्ता कति छन्, घाइते कति छन्, के अरे यहाँका किनभने हरेक कुरामा हरेक क्षेत्रमा त्यहाँ भनेपछि अब हरेक हजारौँ लाखौँ आमाका काखरी दिएका छन्, लाखौँ श्रीमतीका सिन्दुर पोचिएका छन्। यो कुरा त प्रष्टै छ नि त छन्। गएर चाहिँ हरेक कुरा गरेर हतार हतार दिल्लीमा गएर 12 बजी सम्झना भयो, काठमाडौँमा 19 दिने जनआन्दोलन तोकियो। संविधान सभाको दिने चुनाव दिने भनेपछि अनि त्यहाँबाट अब गठबन्धन गरेर एमालेसँग मात्रै, फेरि काङ्ग्रेससँग होइन, एमालेसँग, एमालेको झन्डा, एमालेको के अरे सूर्यको झन्डा माओवादीलाई, माओवादीको हँसी हचौडाको झन्डा यता पारेर गठबन्धन गर्नाले गर्दाखेरि फेरि अब त्यहीँबाट मिस्टेक भयो, माओवादीको मिस्टेक भएर माओवादी अलिकति ओझेलमा परेर तेस्रा नम्बरमा गिर्नु परेन।
जहाँको त्यहीँ पुग्यो परिस्थिति। मिस्टेक
अब तेस्रा नम्बरमा गिर्ने होइन नि त माओवादी। माओवादी भनेको त किनभने माओवादीले तानतुने लडाइँ गरेको होइन, तर पनि किनभने अब यो अहिले कुराकानी बित्दा अब रगतले देश चाहिँ रगत बगाएर देश चाहिँ बन्द रहन्छ, पछाडि थाहा हो, अब बुद्धि त पछि नै आउँछ नेपालीको।
होइन।
अब किनभने विज्ञान देशको भए पो पहिले बुद्धि आउँछ र देश बन्छ होइन। यो त किनभने यो भनेको दिन पछिबाट उँधो बगाएर उँभो खोज्ने देश हो यो। पहिले उँधो बगाउने अनि उँभोतिर खोज्न गएपछि अनि यत्राको कहाँ पाउनु उँभो, कहाँ उहाँ काशी गए कि कहाँ पुर्यायो, यता उँभो खोज्न गएर पाइन्छ।
अनि उँभो खोज्ने
त्यस्तो देश हो यो। यो देश चाहिँ यो हरियाली देश हो, यो कृषि प्रधान देश हो, यो अजम्बरी देश हो, यो किनभने हिरामती देश हो। तर यो देशमा गरिदिने, किनभने यो देशलाई प्रगति गर्ने व्यक्ति नभएका कारणले गर्दाखेरि आज देश किनभने फन्दामा पर्यो, गुम्रामा पर्यो। यो गुम्रामा पर्नाले कारणले गर्दाखेरि अहिले ब्रह्मण्ड फुटेर आउँछ। यहाँ के मान्छे थिएनन्, यहाँ पढालेखा थिएन, यहाँ किनभने मान्छे जम्मै लठेबरा त थिएन, सबै जान्ने बुझ्ने थिए। जान्ने बुझ्नेले सबै लठेबरा मान्छेहरूको चाहिँ किनभने उहाँहरूलाई झुक्किएर ढाँटेर भोट लगेर आफ्ना स्वार्थपूर्तिमा आफ्ना मान्छेहरूलाई उहाँहरूले किनभने कुर्सी बाँडे, आफ्ना मान्छेहरूलाई जागिर खुवाए। आज अरू अरू मान्छेको उहाँहरूलाई भोट त लियो चाहिने बेला चाहिँ किनभने एउटा साना वर्गका मान्छेको पनि भोट बराबरी हो। यहाँ कैयौँ धनी मानी कैयौँ बाठा टाठाको मात्र यहाँ तल वर्गको साना मान्छेको भोट त तल माथि त हुँदैन, भोट एउटै हो।
भोट एउटै हो, जात पनि हेर्दैन रङ पनि हेर्दैन,
र त्यो भोटले जात हेर्छ। अब अहिले खुन दुनियाँको खुनले जात हेरेको छ, खुनले जात त हेरेको छैन, खुन सबैको खुन चलिरहेको छ।
चलिरहेछ।
मान्छे त लु हेर्नु अहिले हरेक कुरामा मान्छे त लु अब त कामी, त दमाई, त सार्की, त तेली, त धोबी, त गाइने अरे लु हेर्नु त। जात त केमा छ भने पशुमा पो छ, मान्छेमा त छैन।
भए जात कसले बनायो होला?
जात बनाउने भनेको यहाँ जात पहिले सृष्टिमा चाहिँ महिला र पुरुष बनाउने ईश्वर भगवानै हुन्। अरूले ईश्वरले बनाएको एक जात महिला एक जात पुरुष हो। पहिले पुरुष बनाएर विद्या 12 वर्षसम्म पर्खाँदा सन्तान भएनन्, त्यहाँबाट त्यसलाई फेरि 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 मिलाएर हरेक कुरा मिलाएर फेरि पुरुषलाई सिरी जाति फेरि एकजनालाई दुईजना, एकजना पुरुषको दुईजना श्रीमती जन्मिएपछि सन्तान भए। एकपट्टि एउटी श्रीमतीले 18 भाइ, एउटीले 18 महिना जन्माएका त्यसैका सन्तान हामी। एउटीले 18 भाइ जन्माइन् ओढारे जुगमा, जङ्गली युगमा, ओढारमा हुर्किन्थ्यौँ, ओढारमा जन्मिन्थ्यौँ, ओढारमै खान्थ्यौँ। अब वस्त्र थिएन, वस्त्र लाउँदैन थियौँ, के भएको लाउनु। पछि पछि अलिअलि ज्ञान हुँदाखेरि भुलेत्राका पातहरू, रुखका झ्याउहरू पनि लाउनु लगाएको कुरा अहिले पनि देखाइरहेको छ कतै कतै राउटेहरू।
त्यस्तो थियो त्यस्तो अवस्था भनेर चाहिँ हामीले सुनाइमा आएको, देखेको होइन, देखेको देखेर आउने कोही पनि छैन। त्यो एउटा सुनाइका पेरिफेरीले केही केही कुरा बा हो कि भनेर हामीले त्यो विश्वासमा रहेर हामीले कुरा उच्चारण गर्नुपर्ने।
जे सुनियो त्यसैमा समाज अघि बढिरह्यो।
त्यसै काल त्यसैको हिजो किनभने त्यस बेला त किनभने अब अन्न थिएन, अन्न खान पाउँदैन थियो। त्यति बेला के खान्थ्यो भने माछा मारेर काँचै खान्थे, चराचुरुङ्गी मारेर काँचै खान्थे, आगो थिएन बाल्ने पकाउने थिएन, गिट्ठा भ्यागुर चिउला चिउली सबै हरेक कुरा त्यस्तो त्यस्तो खाँदै खाँदै हुर्किँदै आएका तिनैका हामी शाखा सन्तान, तिनैका वृद्धहरू हामी।
बुवाले यो कुरा गर्दै गर्दाखेरि मलाई प्रश्नलाई अब मोड्न मन लाग्यो।
ल
तपाईँ माओवादीमा लामो समयसम्म रहनुभयो है, यहाँसम्म कि तपाईँ जनयुद्धै लड्न जानुभयो।
म रहेँ।
तर अहिलेको परिस्थितिमा माओवादीमा त्यस्तो तरिकाले लागेर हिँड्ने मान्छे आज हर्क साम्पाङमा के देखेर तपाईँ लाग्नुभयो?
होइन, हर्क साम्पाङको त नीति त साँच्चै मैले त के देखेँ भने माओवादी चाहिँ यो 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 खालको हुनुपर्दो रहेछ भनेर म त्यहाँ बुझ्न पुगेँ क्या। त्यहाँ उहाँसँग हातेमालो गर्दा उहाँसँग कुराकानी हामीले जुटाएर भिडाउँदाखेरि भाइ माओवादीको नीति त यहाँ पो यहाँबाट पो यो पो रहेछ त, यो त भुल पो गरेको रहेछ माओवादीले त।
भनेपछि माओवादीको नीति तपाईँले हर्क साम्पाङमा भेट्नुभयो
र त मैले भेटेँ म, किनभने माओवादी मुख्य माओवादीले प्रचण्डले त भुलेका पो रहेछ नि त। के अरे उसले बादल थापा मगरले त भुलेका पो रहेछ नि त, उसले मोहन वैद्य किरणले त भुलेका पो रहेछ नि त। अब भनौँ अब यहाँका कृष्ण महराले, अब यहाँका चाहिँ बाबुराम भट्टराईहरू, सिपी गजुरेलहरू, अब यहाँका चाहिँ मातृका यादवहरूले त भुलेको छ यो तरिका त। किनभने नीति त किनभने यो त किनभने मान्छेलाई दुखाउने पो हुँदो रहेछ यो त। मान्छे त रिसाइरहेका छन् अहिले पनि। अब ती के अब उसका मारिएका मान्छेका ती मारिने मान्छेहरूका शाखा सन्तान खुसी भएका छन् त?
अनि परिवर्तन आयो नि त।
र त परिवर्तन आयो थाहा उनीहरूलाई थाहै छैन, उनीहरूलाई थाहा पाउने बनाएकै छैन, केही छैन त्यहाँ। केही त्यहाँ यसो केही कसै गरेर आदान प्रदान गरेर उनीहरूलाई खुसी पार्ने माध्यम बनाएको छैन।
पीडित परिवार त पीडितै छ,
पीडित परिवारलाई पनि छैन, द्वन्द्व पीडितलाई पनि छैन। अब ती अब हिजो त्यहाँ घरबार विहीन भएकालाई पनि छैन, त्यो गरेकै छैन। अनि कसरी मान्छे खुसी हुन्छन्? त्यो त किनभने यो देशका लागि क्रान्ति गर्न जाँदा, सङ्घर्ष गरेर लडाइँ लड्न जाँदा मरेका नै हुन् होइन र? कसैका लागि किनभने अर्काका लागि मरिदिएका पनि होइनन्, किनभने एउटा देशको चाहिँ एउटा देश निर्माण हुन्छ, देशमा चाहिँ परिवर्तन हुन्छ भनेर लडाइँ लड्न जाँदा मारियो, मारिन पुग्यो। किनभने कोही काटेर मारियो, कोही घोचेर मारियो, कोही पछारेर मारियो, कोही अब बम पड्काएर मारियो, के गरेर हरेक कुरा मारियो, कोही चोक्टा चोक्टा फारेर पनि मारियो, हरेक कुरा कसै कोही भने निर्दोषी मान्छे पनि परे, कोही दोषी मान्छे पनि जोगिए।
झुन्डाएर मार्यो,
दण्डकालमा त्यो मकै पिनेर घुन फिसिन्छ, हरेक कुरा हुन्छ। त्यस्तो भएर त एकदम एकदम यो कुरा अब जसले जतासुकै भने पनि 42 साल हर्क साम्पाङको भिजनमा यो देश चल्छ भने अब देशले धेरै बेर लाग्दैन परिवर्तन हुन। नभए त्यो हिजोकै मान्छेले, हिजोकै ती अब यी राल चलाउने मुलाहरूले, यो किडनी फेल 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 गरेका मान्छेहरूले कहाँ नापेर अब देश बदल्छन्? उहाँहरूसँग के भिजन छ? उहाँहरूसँग के सक्नुहुन्छ? उहाँहरूसँग क्षमता छैन। क्षमता हुने जति फेरि उहाँहरूले पो गरेको, किनभने त्यो समय अनुसारको हुन्छ। एकपल्ट आउँछ अल्लाहले जब दुनियाँ हँसाउँछ, जमाना आएर गइसकेपछि के हुन सक्छ? अब उमेर ढल्क्यो, उमेरले ढाडो काट्यो, अब उहाँहरू भनेका ठाउँमा पुग्नै सक्नुहुन्न, जति उहाँहरू बोल्नै सक्नुहुन्न, किनभने कुरै पुग्दैन। अब बुढा गोरुले गाई ओढेर गाई भ्याउँदैन। अब बहर लाग्न उहाँहरूले पनि हामीले गऱ्यौँ, हाम्रा पालामा गऱ्यौँ, हामीले सके अनुसारको, हाम्रा समय अनुसारको गऱ्यौँ भनेर उहाँहरूले एकदम पक्रिएर, त्यो नीति पक्रिएर, नियम पक्रिएर बसेर मात्रै यो देश बन्दैन।
ठाउँ छोड्नु पर्यो।
ठाउँ छोड्नु पर्यो। त्यो ठाउँ उहाँहरूले जहाँसम्म, किनभने उहाँहरूलाई किन गलत्याउनु पर्छ, उहाँहरूलाई किन हुत्याउनु पर्छ, किन उहाँहरूलाई चाहिँ तान्नुपर्छ? तान्नु पर्दैन। उहाँहरू आफू उहाँहरूले कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले कुरा बुझ्नु, हाम्रा मान्छे हुन् उहाँहरू पनि, त्यो समयमा उहाँहरूले पनि बेलामा गरेकै उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यो समयमा उहाँहरूले गर्नु भएन भने अब परिवर्तन गर्ने, अब फेरि देशलाई चलामन बनाउने र देश चलाउने, देशको चाहिँ एउटा बाटो खोल्ने हो भने अब को को सक्छन् उहाँहरूले तौलेर उहाँहरूले पनि दिनु क्या, तौलेर मान्छे छान्न जानिहाल्नुहुन्छ, अहिले पनि चेत छ, होस् छ, उहाँहरूले गर्नुहुन्छ भनेर अब त्यो हरेक कुरा त्यो अब त्यो उसमा सागर ढकाल जस्तो मान्छेलाई किन उसलाई प्राथमिकता दिनु पर्ने हो त्यो डडेलधुरामा, त्यो देश बनाउनका लागि कि होइन हो?
हो, तर त्यहाँ त हारे है,
अब केपी ओलीले त्यहाँ त त्यस्ता मान्छेलाई हराउने खालको उहाँहरूसँग त्यस्तो क्षमता छ, अझै पनि क्षमता नै छ उहाँहरूसँग।
अझै पनि छ
के छ भने क्षमता उहाँहरूसँग बजेट छ।
बजेट
अब अहिले पनि मान्छे बजेटमा त किनभने मान्छे मख परिहाल्छ, भुलिहाल्छन्।
भुल्छन्।
अब मुला यो मुला भनेर त कस्तो हुन्छ भने अब खानामा त जे पनि अल्मलिन्छ अरे। र खानामा किनभने खानामा मान्छेले नबिक्ने हो भने त ठिकै छ, मान्छेले खानामा बिग्रिएका कारणले गर्दा उहाँहरूसँग त बजेट छ। अब जहाँसुकैबाट हामीले त देखेको छैन कहाँ कहाँबाट थुपारेको बजेट छ। त्यो बजेटले गर्दा आज डडेलधुराका सागर ढकाल जस्तो मान्छे त्यहाँबाट बाइपास भएर आज उनै किनभने शेरबहादुर देउपा जस्ता मान्छे आउनुहुन्छ भने त्यो डडेलधुराको के विकास हुन्छ?
अब विकास हुँदैन, बुढा खालाले गर्दैन।
हुँदैन हुँदैन। उहाँहरू मार्फतबाट विकास जति मुखले बोलेर के गर्नु, मुखले बोलेर हुँदैन, मुखले त बोल्नु कामले गर्नुपर्छ। अब ऐना हेर्दा जो देखिन्छ त्यसले विकास गर्ने हो। अब कसैले विकास ल्याइदिन्छ भनेर आश गरेर गर्दा बसेको कैयौँ वर्ष बितायौँ त हामीले, कैयौँ वर्ष बिताउँदा पनि आज यो विकास हामीले विकासले बाटो नदेखाउँदाखेरि यो अन्य अत्याचार भएर अन्तिम निर्णयमा पुगेर आज तिनजना मान्छे नेपालमा जन्मिएका छन् बिउ छर्ने। यो बिउ जगाउने कि नजगाउने यही नेपाली दाजुभाइ हो।
तिनजनाको
तिनजना भनेको चाहिँ यो भर्खर मैले तिनको नामै म किनभने दिन सक्छु, किन भनेपछि काठमाडौँको बेलिन शाह, धरानको हर्क साम्पाङ, धनगढीको गोपी हमालले बिउ छरेका छन्।
तर उहाँहरू त एक आपसमै कस्तो नमिलेको नमिलेको जस्तो देखिन्छ।
होइन, उनीहरूको मिलेको छ होला, त्यो के केमा नमिल्नु भनेको मिल्छ, तर उहाँहरूको मिल्छ। अब भोलि पार्टी खोल्नु पऱ्यो भने उहाँहरूको नमिलेर कसको मिल्छ त? एक्लै हर्क साम्पाङले मात्रै के गर्नुहुन्छ?
पार्टी खोल्नुहुन्छ हर्क साम्पाङले?
पार्टी त अब अवश्य खोल्नु त पर्छ त नि। पार्टी नखोले त किनभने अब सजिलो हुँदैन नि त नि यो त, किनभने अहिले त किनभने यो मूर्खताले त हुँदैन।
खोल्नु पर्यो होइन। अब यहाँ अब स्वतन्त्र नागरिक समाज धरानका सल्लाहकार पनि हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ अब हर्क साम्पाङले पार्टी खोल्छन्।
हो, पार्टी खोल्छौँ, पार्टी खोल्नुपर्छ। पार्टी कुन पार्टी कस्तो खोल्नुपर्ने, के गर्नुपर्ने चाहिँ अब छानबिन हुन्छ। अब केले केमा निर्णय गर्ने, छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने र अनि यी तिनजनाले अब त्यहाँ अब को को छन् समर्थन गर्ने बुद्धिजीवीहरू। अब त्यहाँ भनेको भनेपछि हाम्रो कुलमान घिसिङ, हाम्रो चाहिँ एउटा ऊ के अरे महावीर पुनहरू, यस्ता यस्ता शक्तिशाली मान्छेहरू, हाम्रा चाहिँ अब स्वागत नेपालहरू, अब यस्ता यस्ता मान्छेको चाहिँ सहभागीबाट अब शक्तिशाली व्यक्तिहरू जन्मेर अब एकदम तयारीका साथ अब देशलाई परिवर्तन गर्ने हो भने यो ढङ्गबाट मात्रै छ, अरूबाट परिवर्तन गरेर आएछ। अब आखिर पैसा कसैलाई धेर भएको छैन, अब विकासले उब्रिएको छैन कतै,
बुवा धरान परिवर्तन भएको छ त?
धरान परिवर्तन भयो मेरा लागि भयो।
के भयो?
ल अब हेर्न जाउँ आज बाटाघाटा आज के के हुँदैछ नि,
होइन, बाटोघाटोको काम त थप्पै बन्द छ भन्छ नि त।
मुखले भनेर के अन्त हेर्नु जाउँ त। आजै म एक दिन आज फुर्सद भएर हिँडेको।
म तपाईँलाई एउटा अब होइन प्राय जस्तो सुन्ने कुरा म तपाईँलाई भन्छु, धेरै नेतृत्वको मान्छेहरूले पनि के भनेका छन् भने धरान अब 10 वर्ष पछाडि गयो है, जुन विकासको गति लिनुपर्ने धरानले विकासको गति लिन सकेन, धरान अब 10 वर्ष चाहिँ पछाडि गएको छ विकासको हकमा भनेका छन्। साँच्चै हो, गएकै हो?
त्यसो भएदेखि उहाँहरू त भन्ने मान्छेहरूले गर्ने पनि त अधिकार छ नि त।
होइन, उहाँहरू त नेतृत्वमा हुनुहुन्न नि त,
नेतृत्वमा नभए अब किनभने नेतृत्वमा हुँदा चाहिँ के उहाँले के गरेको, नेतृत्वमा थिएन र यहाँ यो धरान हो। आज एउटा हर्क साम्पाङको पिउसो आएर पो त यहाँ नेतृत्व थिएन भने किन नगरेको त? आज त्यो कोखाको पानीभन्दा ठुलो त नि पृथ्वी, पानी, कामी, मगर, फलाम, मगर, मकैभन्दा ठुलो कुरा केही पनि होइन यहाँ। यहाँ फुर्ती कसैले गर्नु भयो? पानी एकैछिन भएन भने मान्छे छैन भने पनि हुन्छ, बरु अन्न नहोस् न एकछिन, भात नहोस् न, तर पानी चाहिँ एकैछिन एक सेकेन्ड नभई हुँदैन। तर मान्छेलाई मात्रै होइन है, फेरि सबै जीवजन्तु, सबै प्राणी, सबै पृथ्वीमा के के जन्मिन्छ सबै कुरालाई पानी पानी
पानी ल्याउने हो होइन। तपाईँहरूले पानी ल्याएको विषयलाई त स्टन्टबाजी भन्छन् त नि, पानी खाइराखेको छ।
भन्छन् नि भनेर के गर्नु त अब त्यो? र त पानी नखानु त्यसो भए भन्ने हो भने नखाइदिनु क्या पानी।
त्यस्तो लामो बुद्धि छ, त्यस्तो लामो सोचेर पनि स्थानवादीको वादीले त्यत्रो दुःख गरेर तेरीमा लाने काट्दा पनि सहेका छौँ, पाइप गरेर झडाउँदा पनि सहेका छौँ, त्यो झन्डी भिर जस्ता
होइन, एकछिन है बुवा, तपाईँले भन्छ मैले थोरै कुरा काटेँ। के हुन्छ भन्दाखेरि नि, अब बेला बेला चाहिँ हर्क साम्पाङ हाइलाइटमा आउनको लागि पनि अब पाइप चाहिँ आफै काट्नु पठाउँछ मान्छेलाई, अनि त्यसपछि चाहिँ पाइप काट्यो अरे भनेर चाहिँ अब हर्क साम्पाङको टोलीहरूले चाहिँ अरूलाई दोष दिन्छन्, पार्टीलाई दोष दिन्छ, यो त पार्टीलाई आक्षेप लाउनको लागि आफै पाइप काट्छन्, आफै डढेर लाउँछन् भन्छ। आरोप त धरानमा लगाउनु झुट कुरा।
होइन। यो जम्मै झुट कुरा हो। त्यस्तो दुःख गरेर ल्याएको यो धरानका जनताको माया गरेर यो जनतालाई पानी खुवाउँछु भनेर आन्दोलनबाट चाहिँ आन्दोलनै पानी खुवाउने आन्दोलन गरेको हो पहिले सुरुवातमै हो। धरानलाई मलाई तपाईँहरूले विचार पुर्याउनु भयो भने, मेरो माया गर्नु भयो भने धरानलाई पानी चाहिँ होलसेल खुवाउँछु भनेर भनेको छ नि त। छ छैन यो कुरा? पानी आएको छ छैन? यो कुरा मूल्याङ्कन गरौँ न।
पानी
यहाँ लाटा सोझाले पनि ज्ञान नजान्ने एउटा नबोल्नेले पनि मूल्याङ्कन त गर्दो हो त। बिहानै उठ्दाखेरि पानी चाहिन्छ चाहिँदैन बिहान टोइलेटमा जाँदा।
चाहियो
आज कति बिजुक छ, ट्याङ्कर कति चलेका छन्, त्यो भन्ने मान्छेले ट्याङ्कर कति कति किनेर त्यहाँ चलाएको छ, हामीलाई प्रश्न जानकारी गराउनु पर्यो। ट्याङ्कर कति के चल्थे, कार्तिक लाग्दैदेखिको ट्याङ्कर चलाएको हामीले पनि आँखाले देखेको छ। तर यो झुटको खेती गरेको उहाँहरूले किनभने पछाडि पारेर अब हाम्रो पालो अब किनभने हाम्रो पालो अब गयो भनेर ल्याउन सक्छौँ कि भनेर यस्ता जालझेल गरेका हुन्। तर अब पत्तो लाग्दैन। अब उहाँहरूको क्षमताले पुग्यो भने अर्कोपल्ट योभन्दा बढ्ता देखा जानु र ठाउँमा पुगेर अर्को योभन्दा बढ्ता देखाइदिनुहुन्छ भइगयो नि। उहाँहरूको पनि अधिकार छ, यो धरान उहाँहरूको पनि हो। आज हर्क साम्पाङ समूहको मात्रै त होइन धरान, होइन सबैको यो प्यावा उसको प्यावा पो भन्नु यो त।
होइन,
किनभने हिजोदेखिको चाहिँ हिजोदेखि एकदम तह र तकमा बसेर जेल नेल खेपेर हरेक कुरा गरेर धरानको विकास ओझेलमा पर्यो। किनभने आएका रकमहरू हिनामिना गरेर बाँडफाँड लगाएर आफै भाग बस्ने। आएको कोसीको पानीको के नदिएको बजेट सरकारले नदिएको हो र? त्यो पानीको बजेट कहाँ कहाँ छ? त्यो बजेट के भएर रोक्छु? भरे जालझेल गरेर कोसीको पानी त फोहोर छ, त्यहाँ त खान सकिँदैन। राम राम राम, त्यो कोसीको पानी खानुहुन्छ भनेर बजेट जति आमुम पारेर एउटा कति लाग्नु पर्ने थियो यहाँ तलको।
पानी खानु भएन, बजेट खाइदिनु भयो।
अब बजेट खाइदिनु, पानी खानु चाहिएन, बजेट खान भइगयो। र यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। आज धरानका नेपाली जनताहरूलाई आज गुम्रामा हाल्ने काम भएको छ। आज चेतना उक्सी, धेरै उक्सियो त धरान जनताको, धेरै धरान जनताले बुझे।
बुझेँ।
अब बुझेको त उहाँहरूले देखिराख्नु भएको छ। किन त हर्क साम्पाङका मायाले पछ्याएको त होइन, हर्क साम्पाङ राम्रो छ भनेर पछ्याएको त होइन। उहाँको विचार र उहाँको शक्ति धेरै गतिलो भएका कारणले, बुझेका कारणले आज देश विदेशले आज टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा माथि परतिर देश हुँदैन अरे। ब्रिटिसले पनि हेर्न सफल भयो आज यो धरानको अब चमत्कार। आज चन्द्रमाले पनि हेर्न पायो।
हरेक दिन तपाईँ श्रमदानमा जानुभएको छ?
हरेक
श्रमदान हुँदाखेरि श्रमदान जानुभएको छ?
म श्रमदान हुँदाखेरि म कतै म खोटाङै गएँ, म कतै काठमाडौँ नै जानुपर्ने काम पर्यो भने मात्रै यो धरानभित्रमा म रहेँ भने म श्रमदानमा मेरो म जहाँसम्म सक्छु, जहाँसम्म मेरो शक्ति रहन्छ त्यहाँसम्म म श्रमदानमा गएकै हुन्छ।
धरान हुँदा
म नगए त त्यहाँ खै घिमिरे
जानु अनि पैसा पो बाँड्दै काम गराउँछन् भनेको सुन्छु।
होइन। पैसा त कहाँ छन् र त्यो पैसा आएका त्यो सबै अब एउटा ठेगानमा आएको त्यो सुम्निया पारो हो र त्यो पाइप आएको हुन्छ, पैसा त बाँड्नु त पर्छ, पाइप किन्नै पर्यो। हो
होइन होइन, श्रमदातालाई नि पैसा बाँडेर चाहिँ मान्छे बोलाएर भेला गरेर दिनको भत्ता दिएर चाहिँ श्रमदान गर्न लाउँछ भन्छ नि, आरोप हो।
होइन, त्यो मलाई थाहा छैन। अब म पहिले सुरुदेखि जोडिएको मान्छे, खोइ मलाई दिएको छैन, मलाई त दिनु पऱ्यो नि त।
तपाईँले पाउनु भएको छैन?
म पनि बुढो पनि मान्छे हुँ फेरि, किनभने उमेर ढल्किएको मान्छे हुँ, त म अहिलेसम्म मलाई थाहा छैन।
ढल्केको मान्छे
त अब उहाँहरूलाई थाहा हुने मान्छेले पत्ता लगाउनु, कसले पैसा मलाई दिए भनेर उहाँहरूलाई जानकारी गराउँछन्, त्यो कुरा यहाँ ल्याइदिनु पर्यो, हामी विश्वास मान्छौँ।
होइन, धरानमा त विकास हुँदै भएन भन्दैछन् क्या। किनभने यहाँ सुन्नु है, सुन्नु, पार्क मात्र बनायो होइन, खोला नाला कुद्छ, ढुङ्गा बोक्छ, गिटार बोक्छ है, माफ गर्नु होला मैले यो शब्द लिएँ होइन, गिटार बोक्नुहुन्छ, गाउनुहुन्छ होइन, अनि तपाईँको चाहिँ भिरपाखामा मात्र चढ्नुहुन्छ, जङ्गलको संरक्षण गर्ने हो। अनि धरान चाहिँ यो गाउँघर होइन, धरान त सहर हो, अनि सहरीकरण खोइ त गरेको भन्छ नि त।
सर हो ल, खै कुरा खोइ बुझेको? त्यो जङ्गलको संरक्षण भएन भने पानीको, किनभने त्यो पानीको आज जङ्गलै भएन भने, जङ्गलकै संरक्षण भएन भने त खाने पानी कहाँबाट आउँछ? कहाँ कसका मन्तरले उमार्ने पानी?
छ यी विरोधीको मन्त्र छ, कहाँबाट उमार्छन्? जङ्गलको सुरक्षा गरिएन, जङ्गललाई हेरिएन। आज त्यत्रो सर्दो जलाधार क्षेत्रमा यो जङ्गल नभएका कारणले आज अब 25 लाख बिरुवा रोपिसकेका छन्।
25 लाख रोप्नु
25 लाख बिरुवा रोपिसकेको छ स्वतन्त्र नागरिक समाजले, हर्क साम्पाङ समूहले। किन रोपो बिरुवा? बिरुवा रोप्नु पर्दो रहेछ। आज जाउँ त, आज नरोपेको थियो भने त्यो सर्दु, त्यो बगरमा, त्यो गुहे घारीमा, त्यो खोलाका बगरमा, त्यो पहिरो जाने ठाउँमा गएर अहिले देखेर सारा दुनियाँ कहाँ कहाँबाट यो यत्रो कत्रो कत्रो माया महत्त्व गरेर च्यानलमा हेरेका भरले भनेर आएर बकाइदा साथ हेरेर फोटो खिचेर तेरीमा लाने हँसिला खुसिला भएर अब पोखराबाट आउँदैन कि काठमाडौँबाट आउँदैन कि इन्डियाबाट आउँदैन कि के अरे उसबाट के अरे देश विदेशबाट पनि त्यही हेर्न पऱ्यो। म एउटा बुढो मान्छेलाई बाबा हामीले प्रत्यक्ष तपाईँलाई देख्न पाएका थियौँ, तपाईँलाई हेर्न पाउँदा साह्रै खुसी भयो भनेर अमेरिकाबाट आउने मान्छे, अमेरिकाको बासिन्दा त होइन, फेरि यता गएर उहाँ रोजगार गर्ने मान्छे। अब उहाँ कोही सोलुको हुन्छ, कोही ओखलढुङ्गाको हुन्छ, कोही खोटाङको हुन्छ, कोही अब यहाँ त पताप्लेजुङको हुन्छ, कोही पाँचथरको हुन्छ, कोही उता पश्चिम रोल्पाको हुन्छ। अब उहाँ उसको अब रोल्पाका मान्छेले अब मलाई उहाँबाट अब मलाई म बुढो मान्छे भनेर मलाई उहाँ रोल्पाका मान्छेले पैसा र खदा पठाइदियो। मैले मागेको पनि होइन, किन त? अब पैसा 5000 पैसा र खदा हाम्रो त्यो हाम्रो रिजल्ट ट्याङ्कीमा पहिले सुरुवातमा अब मलाई र एउटा के अरे उसलाई अब काजीमान गुरुङलाई, त्यो बुढो प्रमुख अतिथिलाई, अनि त्यहाँबाट अब हाम्रो गेलाल पूर्ण कुमारी गेलाललाई, हामी तिनजनालाई उहाँबाट त्यो मान्छेले 5-5 हजार पैसा र हामी त छक्क पऱ्यौँ। हामीले नचिन्छौँ न उ गर्छौँ भरे त ऊ त के अरे पश्चिमको गुरुङ पो रहेछन्, पश्चिमको उहाँ उसको चाहिँ अब धनगढी कि के भनेको नि के अर्थ हो कि त्यस्तो ठाउँबाट हेरेर पठाएको छ। अस्ति पनि हामीलाई अब 10-10 हजार पैसा र उसलाई के अरे पठाए, 3-4 जनालाई, 4 जना 5 जना 10-10 हजार पैसा पठाइदियो। यहीँ बटेपुल यहीँ 8 नम्बर वडामा बस्ने मान्छेले अमेरिकाबाट पठाइदियो, कसैले 2-4 हजार, कसैले 4-5 हजार। अब अस्ति युरोपबाट जुत्ता पठाइदिए मलाई। अब मैले म त खुसी हुन्छु।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ समग्रमा
म त किनभने मलाई त्यो पठाइदियो भने मलाई नपठाइदिएको भए पनि परिवर्तन चाहिएको छ।
परिवर्तन?
अब बालबच्चाको भविष्य उज्जवल अब गर्ने एउटा व्यवस्था चाहिएको छ, एउटा त्यस्तो खालको एउटा भिजन चाहिएको छ। अब यो पुरानो त हेरिसकेका मान्छेले
होइन, हर्क साम्पाङ मन पराउने मान्छे अब घटै भन्छ नि।
भन्छन् त्यो बाबा त्यो विरोधीले जे पनि भन्छ क्या,
होइन, यस्तो क्या, अब के हो भन्दाखेरि हर्क साम्पाङलाई जस्तो सुकै हुँदाखेरि नि समर्थन गर्ने चाहिँ उसको अब भनौँ खतरा समर्थक भनेर ऊ चिनिने है। हर्क साम्पाङलाई चाहिँ तपाईँ चाहिँ यहाँनिर गलत ट्र्याकमा जाँदै हुनुहुन्छ है, तपाईँ सुध्रिनुपर्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ विरोधी भन्ने होइन। मान्छे त 100% सही हुँदैन नि त होइन, हर्क साम्पाङले गल्ती गर्छन् नि त होइन।
सही हुँदैन। र त गल्ती गरेकोलाई गल्ती भन्ने हो।
अनि तर उहाँको समूह चाहिँ यस्तो बनियो कि गल्ती गर्नेहरू जुन गल्ती चाहिँ यो गल्ती हुँदैछ है, तपाईँले यहाँ चुक्दै हुनुहुन्छ, सम्हालिनुपर्छ भन्दाखेरि त्यो गालीको ओहिरो होइन, यो कुन संस्कारमा जाँदैछ आज होइन?
आज किनभने मान्छे त त्यहाँ गएर त के अरे त्यो त्यहाँ गएर यहाँ घरमा बसेर त्यो च्यानल हेरेर मात्रै होइन, उहाँ गएर हेर्नु पर्यो, बुझ्नु पर्यो सम्बन्धित ठाउँमा।
राजनीतिक संस्कार बिग्रेको हो कि के हो?
घरमा बसेर घरमा फुर्ती हाँकेर त हुँदैन, राम्रो काम गरेको हो कि होइन कि कस्तो खालको उद्देश्य छ भनेर उहाँ गएर हेर्नु पर्यो। र त्यो अर्थात् त्यो बाबा त्यो सर्दोमा गएर हेर्दैखेरि अब अचम्म लाग्ने बनायो आज 3 वर्षको अन्तरमा
त्यो त खोला पो सिँगारो भन्छ नि
त खोला हो, त्यस्तै हो, त्यो खोलै सिँगार्छन्, जङ्गल सिँगार्दै आउँछ। अब पानीका मनहरू त जङ्गलमा हुन्छन्, यहाँ गाउँ गाउँमा डाँडा डाँडामा आएर घर घरमा त हुँदैन पानी त।
अनि कोकाको पानी त टाइम पास भन्छ नि त झन्।
टाइम पास रहेछ भने त्यही सही हो। टाइम पास रहेछ भने त्यही बेला जे हुन्छ त्यही हुन्छ। अब आएका बेला आउला, नआएका बेला नखाउला।
होइन, अलिकति घमण्डी हुनु हो भन्छन् क्या मेयर साहब चाहिँ नि।
घमण्डी बाबा काम गर्ने मान्छे घमण्डी हुन्छ, धेर बोल्छन्, छुच्चा हुन्छन्, त्यो चुप्प लाएर नबोल्ने बाटा बाटामा डाँड खाएर लडिराख्ने मान्छे भएदेखि भोट त दिँदैन थियो जनताले। उनले त किनभने जनताका पेटमा पस्न सक्यो, जनतालाई बुझ्न सक्यो, जनताले चिन्न सक्यो उसलाई, र आज बहुमत दिएर आज त्यो ठाउँमा उसलाई पुर्याउन सफल भयो धरानी जनताले।
अब करिब मात्र 2 वर्ष बाँकी छ होइन, 2 वर्ष बाँकी छ।
करिब 2 वर्ष, अब 2 वर्षमा त नि अरू झलक यहाँ चडाचुडु भइसक्छ त यहाँ 2 वर्षमा त्यति काम पो गर्छ त। अब यो स्वतन्त्र महासमाजले त
आउने पालि उठ्नुहुन्छ कि हुन्न होला मेयर साहब?
आउने पालीमा यो सरसला त नभएको कुरा गर्नु भइरहेको छैन। आउने पाली उठ्न त नउठी, किनभने माथि जानु भएन भने यहाँ उठ्नु, जानु भएन भने यहाँ उठ्नुहुन्छ, अब माथि जानुभयो भने अब यहाँ उठ्ने अर्कै हुन्छ, यहाँ उठ्ने अर्कै हुन्छ, कोही कोही छानिएला छानिएला।
उठ्न छानिएला।
अब हारजित भनेको त्यो त्यति बेलै हुन्छ, त्यो त किनभने त्यो त भोटले गर्ने कुरा हो।
तर पनि नि अब जस्तै उहाँले अर्का हाम्रो मेयर साहबले श्रमदानबाट निकै नमुना योग्य नेपालमै श्रमदानबाट धेरै काम गर्ने कसैले सुरुवात गर्नु उहाँ हर्क साम्पाङ हाम्रो मेयर, हामी गर्वसाथ भन्छौँ होइन।
भन्छु भनेको छ,
तर नगरको बजेटबाट काम भएको छैन, नगरमा चाहिँ आउनुपर्ने बजेट आउन सकेको छैन होइन। अनि नगरको कार्यपालिकाबाट चाहिँ मिलेर काम गर्न सकेको छैन होइन। हामी हेर्छौँ के छ भने नगरपालिकामा त तपाईँको त्यहाँको कार्यपालिकाको मिटिङ हुँदाखेरि त्यहाँ त झडप पनि पर्छ, झगडै हुन्छ होइन, मेलमिलाप छैन होइन।
हुन्छ हुन्छ।
भनेपछि कि आउने पालि के तपाईँहरू तयारी गर्दै हुनुहुन्छ अब चाहिँ आफ्नै मान्छे चाहिँ वार्ड अध्यक्ष बनाएर ल्याउने भनेर?
अब वडा अध्यक्ष आफ्नै हुन्छन्, अब किनभने आफ्नै अब जित हार जित भनेको त्यति बेलै हुन्छ, त्यो त गेम हो होइन र।
भनेपछि उठाउने वार्ड अध्यक्ष अब
अब किनभने सबै वडामा वडा अध्यक्ष उठ्छन्, अब हरेक वडामा वडा अध्यक्ष
हरेक वाडामा वार्ड अध्यक्ष उठ्छन्। अब स्वतन्त्र नागरिक समाजले वडा अध्यक्ष
समाजको वडा अध्यक्ष हरेक वडामा उठ्छन्। हार जित भनेको पार्टीले जित्छ कि के अरे उसले स्वतन्त्रले जित्छ, त्यति बेला त्यही बेला निर्णय हुन्छ।
ठाउँमा छन्
त्यो म
भनेपछि अब धरान बिस्तारै हर्कमय नै बन्दैछ, हर्कवाद,
भन्दैछु किनभने हर्कवाद हो, हर्कवाद हो। धरान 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 भनेको भर्सक अब भर्सक यदि सबैले बुझ्छन् भने अब यो वाद भनेको ब्यालेन्सावाद र हर्कवाद के अरे यो के अरे साँच्चै देश बनाउने हो भने अब यो ढङ्गबाट सबै लाग्नुपर्छ। धनगढीको गोपी हमालवाद, तीन वादबाट अब स्वतन्त्रवाद, स्वतन्त्रवादबाट अब यो स्वतन्त्र त आखिर मौलिक हक र अधिकार दिएको छ, सरकारले दिएको छ, नेपाल सरकारले दिएको छ, यसमा कोही दोष छैन, कोही अवरोध छैन।
स्वतन्त्रवाद दिएको छ। छैन,
अब स्वतन्त्र भएर सबैले आफ्नो हाम्रो विकास हामीले गर्नुपर्छ, हाम्रो गाउँ हामीले बनाउनुपर्छ भनेर कसैको यहाँ देश विदेशका अनेकका बजेटहरू खोजेर उहाँको ऋण लिएर आज यहाँ विकास भएको थियो, हुने थियो भने यो तिरिमिरी सुतेर कहिले भएको थियो, कहिले हुन्थ्यो, कहिले हुन्थ्यो, कहिले हुन्थ्यो, कहिले हुन्थ्यो। किनभने यो भनेको चाइना कहिले भयो त, कहिले हुन्थ्यो नि। चाइना सुतेर बनेको होइन रहेछ, स्विजरल्यान्ड सुतेर बनेको होइन रहेछ, अमेरिका सुतेर बनेको होइन रहेछ।
हामी उत्पादनमा जोडिएनौँ,
उत्पादनमा अब बिस्तारो बिस्तारो जोडिँदै जान्छ। अब सबैको किनभने अब ज्ञान त किनभने यो यसले त बाटो देखाउँदैछ।
जोडिएन। बेसार फ्याक्ट्री खुलो,
बेसार फ्याक्ट्री अब खोल्छ, अब किनभने त्यसको मिसिनहरू त्यसका सामानहरू अब ल्याउँछ, बेसार फ्याक्ट्री अब खोल्ने भनेर अब त्यत्तिको उ गरेको छ, अब त्यत्तिको बनाएको छ।
साबुन फ्याक्ट्री।
अब साबुन फ्याक्ट्री पनि खोल्नै पर्छ। अब किनभने अब त्यो खोलेन खोल्न किन मिलेन भने त्यसको त अर्थ केही पनि रहेन। त्यो मुला
त्यही त अब यस्तो क्या बुवा, अब हर्क साम्पाङ अब हाम्रो मेयर साहबले कामहरू पनि गर्दै जानुहुन्छ, उहाँलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लागि पनि राख्छ। यो मुद्दाको
अनि त्यो त किनभने बाबा त्यो उहाँहरूले त्यो मुद्दा हाल्नेले पनि मुद्दा लागोस् न त, मुद्दा छोरा मान्छेलाई अब त्यहाँ त के छुट्टिन्छ नि त। अब त्यो नराम्रो काम गरेको भएदेखि अब रुख काटेको आइरहेछ अब फार लाइन गर्न जाँदाखेरि, अब त्यो त्यहाँ त्यो रुख काटेको मात्रै आएर त हुँदैन त, कुन रुख काटेको, कति रुख हो, कति त्यो राख कुटेर त्यो रुख काटेर कति त्यहाँ के अरे काठ धुलानी भएर चाहिँ काठ कटाएर कति बिलेको भयो, किन त्यो आइरहेछ त्यो।
रुख चाहिँ किन काट्नु
अब त्यो
रुख काटेको होइन, तर रुख काट्यो भनेर मुद्दा हालेको छ।
मुद्दा हालेको छ, रुख त काटेको खै हामीलाई थाहा छैन, हामी धेरै जति अब सबै छौँ हो,
25 लाख बिरुवा रोप्नेले त पक्कै नै रुख त नकाट्नु पर्ने,
नकाट्नु पर्ने। अब बिरुवा रोपिराखेको त रुख चाहिँ काट्दै चलनी गर्दै गर्छन्। त्यो किनभने त्यो आफ्नो के अरे छित्रा खोलेको हो। हर्क साम्पाङले त्यो किनभने नगर्ने काम गर्दैन, नगर्ने काम गर्दैन, गर्ने काम नयाँ काम छ, यो नयाँ कामलाई अलिकति फलो गर्न नदिएको मात्रै हो।
नगर्ने काम गर्दैन। हर्क साम्पाङले देशको निम्ति, हर्क साम्पाङले देशको निम्ति गर्छ, जनताको निम्ति गर्छ, धरानको निम्ति गर्छ।
अन्त त्यो धरानको समग्र देश र धरानको निम्ति उसले आज यो खालको चाहिँ बाटो खोलेर, यो खालको चाहिँ नीति अवलम्बन गरेर जनतालाई रुजु गराएर अब यहाँ मासु भात खाएको पनि यहाँ के अरे खाएको पनि अब उहाँ उ गरेर उ आएछ, विरोध आएको छ।
विरोध
अब मासु भात त उनीहरूले दिएको त होइन, मासु भात खानु भनेर दिन्छन्, त्यो मासु खाने चाहिँ पैसा लुकाएर राखेर गुन्द्रुकसँग दिनु त भएन। तपाईँहरूले मासु कसैले सुँगुर दिन्छन्, 80 किलो 90 किलोका सुँगुरै दिन्छन्, मागेको पनि होइन, कसैले राँगै दिन्छन्, त्यहाँबाट कसैले मासु नै भक्कु त्यो उसका दिन अब त्यो श्रमदानका दिन चाहिँ झन् मासु बिनाको कुरै छैन, मासु दिइहाल्छन्। अब उहाँको होडबाजी छ।
त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ?
त्यस्ता व्यक्तिलाई उहाँहरूलाई किनभने यो देश बनाउने उहाँहरूसँग चासो छ, यो देशको किनभने अब किन यो देशको माया छ, उहाँहरूले ठुलो हित गर्नुभयो भनेर उहाँहरूलाई धन्यवाद दिइरहेको छ हामीले। यो अहिले मात्रै होइन, आजको दिनमा मात्रै होइन, पहिले सुरुदेखिको
होइन, मासु खायो भनेर आलोचना गर्ने व्यक्तिहरूलाई
आलोचना गर्ने व्यक्ति, मासु खायो भने आलोचना गर्ने व्यक्तिहरूलाई यदि तपाईँहरूको मासु भात खाने अधिकार छ, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको अधिकार छ, यो धर्म तपाईँहरूको पनि हो, श्रमदान गर्न आउनुहोस्, मासु भात तपाईँहरूले पनि खान पाउनुहुन्छ, नाच्न पनि पाउनुहुन्छ, गीत गाउन पनि पाउनुहुन्छ, उफ्रिन पनि पाउनुहुन्छ।
श्रमदान गर्न आउनुहोस् तपाईँहरू, नाच्नु नि पाउनुहुन्छ,
उफ्रिएको भन्ने किन दोष लाउनु, उफ्रिन पनि पाउनुहुन्छ। अब के अरे बाँदर जस्तो जे गर्नुपर्छ तपाईँहरूको पनि अधिकार त हो नि, आउनु पर्यो।
आउनु पर्यो तर श्रमदान।
उहाँहरूले घरमा बसेर विरोध गरेर मात्रै हुँदैन, तपाईँहरूले चिन्नका लागि बुझ्नका लागि यो, किनभने तपाईँहरूको अधिकार घरको एकजना प्रत्येक हप्तामा एक दिन निक्ल्यौँ भनेर भनेकै छ स्वतन्त्र नागरिक समाजले, हर्क साम्पाङले मात्रै होइन, सबैले स्वतन्त्र नागरिक समाज सबै गइरहेका छन्, बोलाएको हो त्यो त डाकेको, सबैले हातेमालो गर्दै सबै उत्साहता भएर चाहिँ एकदम जोस जाँगरका साथ एक थुकी सुकी हजार थुकी कोसी हो नदी, सप्तकोसी हो, हजार हजारजनाले थुकेको र एकजनाले थुकेको मिल्छ? आज किन धेरै काम गर्नु पर्यो, अलिअलि गर्दा भइहाल्दो रहेछ नि। अब दिनमा जे जति सकिन्छ 10वटा ढुङ्गा एउटाले यसो उचालिदिँदा भइहाल्दो रहेछ नि। एकजनाले 10वटा ढुङ्गा पालो पालो गरेर उचालिदिनु हुँदैन त, यसो छोइदिनु त पर्ने हो नि। माले तात्छ यहाँदेखि तेरीमा ऊ उहाँ कहाँसम्म तात हुन्छ।
भनेपछि तपाईँको नजरमा हर्क साम्पाङलाई कुन स्तरमा राख्नु भएको छ तपाईँको दृष्टिकोणमा?
मेरो दृष्टिकोणमा अब हर्क साम्पाङलाई, अब मेरो चाहिँ दृष्टिकोणमा अरूले जसुकै जेसुकै भनौँ न, मेरो दृष्टिकोण हर्क साम्पाङ भनेको यो देशको मुटु हो, मुटु हो।
मुटु
किनभने उसले त्यस्तो खालको चाहिँ एउटा बाटो खोलेको छ, त्यस्तो खालको एउटा निर्णयमा पुगेर देखाइसकेको छ, जल जल देखाएको छ। तेरीमा लाने यहाँ अस्ति म उसबाट पनि आएर चाहिँ उसमा आएर मेरो पनि फोटो खिचेर लगे अस्ति, के अरे कटारीबाट पनि के अरे 10जना गाडी रिजर्भ गरेर आएका थिए, 10जना हाम्रो चरित्र हेर्न, हाम्रो उपलब्ध हेर्न के अरे उसमा माथि ओसोपारमा आएका थिए र अब लु अब तपाईँलाई पनि हामी फोटोमा देख्छौँ, तपाईँको पनि फोटो खिच्ने भनेर मेरो पनि फोटो खिचेर उनीहरूसँग समग्रमा फोटो खिचेर हर्क साम्पाङको पनि खिचेर लानुभयो।
काम हेर्न, काम हेर्न।
राम्रो काम गरेर, राम्रो काम गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्छ नि, किनभने सबैका लागि आज ऊ भ्रष्टाचार गर्दिनँ भनेको पनि छ, गऱ्यो भने हामीले थाहा पाउन, हामी त्यही भित्र काम गर्ने मान्छेले भ्रष्टाचार गरेको थाहा पाउन के के गर्दा छौँ हामी।
बालेन शाह कस्तो लाग्छ? लात्ताले हान्छु भन्नुहुन्छ,
र त ऊ त किन भ्रष्टाचार गर्ने मान्छेले त लात तले दिन्छु, लात तले एक लात तले दिन्छु भनेकै छ उसले, दिन्छु भक्क दिन्छु लात तले, तर चिन्नु चाहिँ पर्यो अब कसले गरेको छ, चिन्न पायो भने लात तले हान्छु भ्रष्टाचार गर्ने, चाहिँदो बुझिँदो, किन तलब दिएको छ तलब खानु, ठिक्क लिमिटमा बस्नु।
लात्ताले भ्वाक्क दिन्छु भन्नुहुन्छ होइन? समाजभित्र भ्रष्टाचार छैन तपाईँहरूको? समाजभित्र भ्रष्टाचार छैन?
अहिले भ्रष्टाचार र सरसफाइ घटेको छ, सुध्रिएको छ, सबै कुरामा सुध्रिएको छ। कारण अहिले आज म यसो यता तलतिर धेरैमा यता आज यसो फुर्सदको समय पर डुल्न गएको त यहाँ बाटाघाटा सबैतिर सरसफाइ सबै सबै त्यो त त्यस्तो पो हुन्छ त, सबैले राम्रो बनाएको आफ्नो आफ्नो।
सरसफाइ। अनि तपाईँहरू ओभरटेक गरेर काम गर्नुहुन्छ अरे नि, ओभरटेक गरेर पो काम गर्नुहुन्छ अरे। ओभरटेक भनेको अब पेलेर, जस्तै अब वाडा अध्यक्षहरूसँग समन्वय नगरिकन वाडाभित्र छिरेर चाहिँ जबरजस्ती काम गर्छ भन्ने आरोप पनि छ नि।
बाबा उनीहरूले जे जे भन्दा पनि उनीहरूलाई सुहाएको छ क्या छिर्कालाई, अस्थायी भन्नलाई के अब त कामको भनाइ होइन, बुझाइको भनाइ होइन, अब मूर्खाइ भनाइ त मूर्खता त हो नि। मूर्खले जे गर्दा पनि हुन्छ। मूर्खको दबाई सिल्भरको पाइन बनाएको भए मूर्खको दबाई मुङ्ग्रो अरे, सिल्भरको पाइन होत्रो अरे।
हर्क साम्पाङलाई सन्देश दिनु न एउटा, तपाईँको मनभित्र लागेको कुरा हर्क साम्पाङको लागि।
उहाँलाई मनभित्र लागेको हर्क साम्पाङलाई मैले त किनभने पहिले सुरुवातमै किनभने हर्क साम्पाङको चाहिँ किनभने अरू जसुकै जेसुकै भनौँ, अब यहाँ मलाई त भन्न त अब कोही कोही के भन्छन् माओवादीमा लाग्दा पनि त्यो माओवादी नै मात्रै, अब अरू नहेर्ने, अब हर्क साम्पाङसँग लाग्दा हर्क साम्पाङ मात्रै भन्छन् भन्न चाहिँ।
अब यहाँ हर्क साम्पाङको पुच्छर पनि भन्छन् मलाई।
भन्छ।
अब भनेको यहाँ भनेर मलाई पोल्लाउने मान्छे छन् है, फेरि मैले सुनेको चाहिँ नभएको कुरो, तपाईँले त हर्क साम्पाङको पुच्छर पनि भन्दा रहेछन् भन्दा, अनि भनौँ न त नि, म पुच्छर भइ हिँड्छु त नि, उहाँको पुच्छर छोटो छ, म लामो छु, लामो भएर हिँडिदिन्छु भनेर भन्छु क्या, भन्छु। अब कुरा मैले बुझेको छैन, त्यो पुच्छरका लागि हिँडेको म, होइन त म त किनभने एउटा यहाँको विचलित देखेर, यहाँको चाहिँ किनभने मर्मत देखेर यो देशमा हामीले पठाएका मान्छेहरूले हामीलाई बेचिसकेको।
देश बनाउन हिँडेको भनेपछि हर्क साम्पाङलाई छोड्नुहुन्न त?
हर्क साम्पाङलाई म छोड्दिनँ। हर्क साम्पाङलाई मेरो प्राण छ उन्जेल, मेरो चाहिँ शक्ति, मेरो हिम्मत छ उन्जेल, मेरो प्राण छ उन्जेल हर्क साम्प हर्कबाद हो
हर्कबाद, फुल हर्कबाद।
म, फुल हर्कबाद।
पार्टीका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
पालिका नेताहरूलाई म कस्तो के भन्नु, उहाँहरूलाई किन भर्सक तपाईँहरूले विरोध भर्सक नगरिदिनुहोस्, यदि गर्नुहुन्छ भने पनि तपाईँलाई म बधाई दिन्छु। तपाईँहरूले विरोध गरेकै कारणले आज बढिरहेको छ धरान, उर्लिरहेको छ। तपाईँहरूले विरोध अब गरिराख्नुहोस्, तपाईँहरू जति विरोध गर्नुहुन्छ त्यति जनता बढिराखेका छन्, जनता उर्लिराखेका छन्, देश विदेशबाट हेरिराखेको छ। तपाईँहरूका कुराहरू, तपाईँहरूले गरेका कुराहरू पनि सुनिराखेका छन्, सबैले बुझिराखेका छन्। अब ती अब रेणु दाहाललाई पनि, रेणु दाहालले भनेको कुरा पनि त उसले हर्क साम्पाङले जवाब दिनु हो।
वार्ड अध्यक्षहरूलाई कसरी तपाईँ के भन्न चाहनुहुन्छ?
वडा अध्यक्षहरूलाई एकदम उहाँहरूले किन उहाँहरूलाई चाहिँ भरसक धन्यवाद। वडा अध्यक्ष हो यो देश, यो धरान भनेको वडा अध्यक्षज्यूहरूलाई चाहिँ किन उहाँ यो धरान भनेको सबैको धरान हो। एउटा हर्कबादको मात्रै होइन, हर्क साम्पाको मात्रै होइन, एउटा दानबहादुर घिमिरेको मात्रै होइन, एउटा यहाँ समीर के अरे तामाङको मात्रै होइन, एउटा यहाँ ऊ चाहिँ अब हाम्रो दत्त कुमार लिम्बूको मात्रै पनि होइन, यहाँ चाहिँ भनौँ अब हाम्रो त्यो प्रसाद राईको मात्रै पनि होइन, यो किनभने सबैको धरान हो। तपाईँहरू अब धरान बनाउन धरानको विकासै गर्ने हो भने बुझ्नुहुन्छ भने अब तपाईँहरू नरिसाइकन हातेमालो गरेर आउनुहोस्। यदि बुझ्नुहुन्न भने पनि अब तपाईँहरूलाई लागेका कुराहरू तपाईँहरू अब के के गर्नुहुन्छ, अब तपाईँ हामीले त अब किन हामीले त बात भयो थपी भन्नु, अब यो कुरा बुझेर तपाईँहरूले एक दुई हातेमालो गर्न बुझ्नुहुन्छ भने आउनुहोस्, आउनुहुन्न भने अब तपाईँहरूले विरोधै गर्नुहुन्छ भने विरोधै गरिराख्नु, तपाईँहरूलाई धन्यवाद दिन्छौँ हामी। हामी स्वतन्त्र नागरिक समाज हामी तपाईँहरूमाथि विरोध गर्दैनौँ, तपाईँहरूमाथि हामी विरोध नगरिकन, किनभने हामी सलाम गर्छौँ तपाईँहरूलाई। हामी किनभने हामी खुट्टा तान्दैनौँ, पाइप तान्छौँ, ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ, रगत बगाउँदैनौँ, पसिना बगाउँछौँ। हाम्रो नीति त त्यहाँ छ, त्यहाँ गएर टुङ्गिएको छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ हाम्रै देश।
गीत गाइदिनुहोस् न यो एकचोटि, गीत गाइदिनुहोस् न स्वरमेल गरेर।
हो र त किन हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ अब यो देश, सबै मिली श्रम गरी बनाऊ अब यो